हेलो नमस्ते सेवारो, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म समीक्षा र आज पनि मैले नयाँ भ्लग स्टार्ट गरिसकेको छु। र आज चाहिँ मैले धेरै दिन पछाडि भ्लग स्टार्ट गरिरहेको छु हैन, किनभने हाम्रो घरको हालत चाहिँ एकदम खराब छ नि त, त्यही भएर चाहिँ भ्याएको थिइनँ। अनि आज चाहिँ शनिबार हैन, त्यही भएर चाहिँ भ्लग सुरु गरेँ। के गर्छु थाहा छैन हैन, र भए पनि यस्तो छ अहिले। ए हेर्नु न बिरालोहरू, यहाँ कति क्युट क्युट बिरालोहरू। हेलो न्यू। अनि अहिले चाहिँ मेरो फुलबारी बिहानै यस्तो छ, धेरै फुलहरू सकिसक्यो अब चाहिँ। अनि अब चाहिँ भिन्काहरू पनि फुल्न थालिसक्यो। यो चाहिँ पोहोरको हो मेरो, अनि कटिङ गरेर मलहरू गरेर अनि राखेको थिएँ, अनि फुल्न थाल्यो। अनि यो इम्पेसेन्ट यस्तो कलरको छ। अनि यो आइभी जेरेनियम यस्तो मजाले फुल्दैछ यिनीहरू चाहिँ। अनि यो पनि फुल्न लागेको छ, कस्तो फुल्छ थाहा छैन मलाई चाहिँ, फर्स्ट टाइम मैले रोपेको। कोपिलाहरू लागिरहेछ। अनि यहाँ छ जेरेनियम, यो क्युट कलरको ल्याभेन्डर। अनि यो क्यामेलिया पनि मैले अस्ति ल्याएको थिएँ, यो पनि कोपिला लागेको छ, फुल्न बाँकी छ। अनि यो पनि नयाँ जेरेनियम मैले एड गरेको, यस्तो छ। मेरोमा यो कलर थिएन त्यही भएर। अनि त्यस पछाडि तपाईँलाई देखाउँछु म, डेन्थसहरू पनि फुल्न थाल्यो। यो चाहिँ व्हाइट कलर रहेछ, अनि यो कुन कलर हो थाहा भएन होइन। अनि यहाँ यो यस्तो कलर अनि व्हाइट कलर यस्तो भइरहेछ अहिले। पिटुनियाहरू चाहिँ सक्यो, अब यो लास्ट यो दुईटा मात्रै बाँकी रहेछ। अनि बेगमबेली यहाँ हेर्न कति धेरै फुल्न आँटेको, कति धेरै कोपिला लागेको छ। अब यो फुल्न लागिरहेछ। अनि यतापट्टि पनि जेरेनियमहरू छ। यो चाहिँ सब जेरेनियमको साइड हो, त्यो सबै जेरेनियम यस्तो छ। अनि यो भिन्काहरू चाहिँ फुलेको छैन, यस्तै छ, अब फुल्न बाँकी छ। पेन्जीहरू फुल्न आँटेको छ। एउटा चाहिँ फुल्यो, यो कलर पर्पल कलर फुलिरहेको छ। अनि म चाहिँ यहाँनिर हात काम गर्दै थिएँ, यत्तिकै भिडियो स्टार्ट गर्दै होइन, धेरै भयो नि त भिडियो पोस्ट नगरेको। अनि यहाँ हेर्नु न, यो हामीले लिएको नयाँ अर्किड हो, कस्तो राम्रो अर्किड। अर्किड यो अर्को कलरको अर्किड, यो चाहिँ येल्लो, अघिको चाहिँ येल्लो कलरको। अनि एजिलिया फुलिरहेछ, अनि इम्पेसेन्टहरू फुलिरहेको छ। यो चाहिँ भर्खर मैले एड गरेको व्हाइट कलरको एजिलिया हो। अनि प्रेमुलाहरू अझैसम्म फुलिरहेछ, यो कस्तो धेरै बेरसम्म फुल्दो रहेछ। अनि यो चाहिँ मैले भर्खर कटिङ गरिदिएको छु। यो चाहिँ मैले के अरे यहाँनिर सार्नु पर्यो भनेको, तर मलाई थाहा छैन यसको के आइडिया छैन। बल्लमा गाडिदिइरहेको छु, सर्यो भने सर्यो, सरेन भने सरेन, यसरी ठिक पारिरहेको छु। अनि यहाँ कार्नेसन पनि फुलिरहेछ। अनि यहाँ छ कार्नेसनहरू हो यो चाहिँ फुलिसक्नु आँट्यो। कार्नेसन। अनि यहाँ एजिलिया, वाउ यस्तो दामी फुल्दो रहेछ। रेड कलर चाहिँ खत्रै फुल्दो रहेछ, रेड चाहिँ यति मजाले फुलेको छ। अनि प्रेमुलाहरू पनि फुलिरहेको छ। अर्को यस्तो दामी एजिलिया छ यहाँ, यो कलर यस्तो राम्रो कलरको एजिलिया। बल्ल रेडी गरेँ होइन। अनि मलाई थाहा छैन यो एजिलिया कसरी सार्ने हो, पनि अरूले चाहिँ बल्लमा सारेको देखेरै मैले पनि सार्दिनँ आँटेको। मसँग रुटिङ हर्मोनहरू केही छैन, र पनि यसो सर्छ कि भनेर ट्राई मात्रै गर्न लागेको।
अनि म चाहिँ यसमा उयो गर्नु पर्यो एलोभेरामा भन्दैछु कस्तो हुन्छ। त्यही उयो ऱ्याकमा होला, यसरी गर्नु पर्यो। लुगा धुने किन? हजुर फोहोर छ तिम्रो? हो र? हौ धुनु आउँदैन हौ तिमीलाई सानो। यो चाहिँ म त्यतिकै नहल्लाइकन एक ठाउँ राखिदिन्छु। अब उम्रिन्छ कि उम्रिँदैन, ए जाग्छ कि जाग्दैन त्यो चाहिँ थाहा भएन। चाहिँ एजिलियाको कटिङहरू यहाँनिर लिप्नु पर्यो घर, किनभने हाम्रो कामले गर्दाखेरि लास्ट त्यस्तो भएको छ क्या। अनि यहाँ चाहिँ सट्टै एकचोटि लिपिदिन्छु। खाजा आजको कस्तो लागिरहेछ? मिठो? ला हात चाहिँ के हो यस्तो? तिम्रो फेभरेट हो यो? ल फेभरेट हो तिम्रो?
होइन म के गर्छ
तपाईँको गाला देखाउनु न यता चाहिँ।
सुक्यो अहिले त, सुक्यो।
सुक्यो? यत्रो लिप्न आँटेको। यहाँ गोबरहरू रेडी गरेँ, अब लिप्ने लास्ट लिप्नुपर्छ क्या। अब खाँदै त छ, खाइ त सकिसक्यो, खायो ए त्यसले। बिरालोको बेबीको खाइदिएछ नि फेरि, बिरालोको बेबीको। ला ऊ हेर न बिरालोलाई खेदाएको, बिरालोलाई कसरी खेदाउँदै खायो।
बिरालोले अघि खायो, खै खाएको?
आजको हाम्रो शनिबार चाहिँ यस्तै भयो। आगो घर छेउमा आइपुगेर आउँछ कि भनेर भाग्नलाई रेडी हुँदै बस्दै हाम्रो शनिबार आज। यहाँ हेर्नु त अझै पनि धुवा यहाँ मुनिसम्म आइसकेको थियो आगो, यहीँ यहाँसम्म। अनि हाम्रो घर यहीँनिर, अनि यहीँसम्म आगो। यस्तो डर लाग्यो नानीसँग कहाँ भाग्नु होइन। अनि यहाँनिर नानीहरू चाहिँ यसरी आगो हेर्दै बसिराखेको छ। सानो लड्छ है। अहिले चाहिँ धेरै नै कम त भयो र पनि अझै आगो चाहिँ निभेको छैन होइन।
आर्मीहरू आइसक्नु भएको छ। अनि हामी चाहिँ यहाँनिर यसरी हेर्दै बसिरहेको छौँ। आज केही गर्नै पाएन क्या, यो आगोले भरे आइहाल्यो भने त होइन, डकुमेन्टहरू हुन्छ, इम्पोर्टेन्ट कागजहरू हुन्छ, अब बोकेर भाग्नु पर्यो, त्यो पनि नानीसँग। हेर्नु त यो अझै पनि यस्तो धेरै आगो यहाँनिर आइरहेछ। अनि अलिअलि कम चाहिँ भएको र पनि अब के अरे अझै कम त कहाँ भएको छ र। अहिले चाहिँ आर्मीहरू आएर यहाँ निकै कम त भयो। अनि हामी चाहिँ यहाँनिर अहिले बसिरहेछौँ। के गर्नुभएको सानो?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
हो, युङमाहरूको घर चाहिँ यहाँनिर यो बाँस देखेको छ नि, बाँस यहाँ हो क्या उनीहरूको घर। अनि त्यहीँ पछाडि आगो लागिरहेछ। यी सबै पो त परदेखि नै आगो लाग्दै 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 आएर यहाँसम्म हो क्या। ए धुवाहरू हेर्नु न कस्तो भइरहेछ। कस्तो लागिरहेछ? आगो लाग्दा डर लाग्यो? आगो लाग्दा डर लाग्यो कि डर लागेन?
डराएको।
यो मियालाई डर लाग्यो कि लागेन?
लाग्यो।
डर लाग्यो। दुईजना डराएर बसेका छन्, हामी सबै डराएर बसेका छौँ। ए